4 वर्ष अगाडि हामीले देखेका थियौँ खड्ग प्रसाद शर्मा ओली र प्रचण्डहरूले साइकल चलाएको, भारतको सामु झुक्दैनौ बरु साइकल चलाउँछौ, तिमीहरूको नाकाबन्दी विरुद्ध झुक्दैनौ भन्नेहरू आज लिम्पियाधुरा मिचिँदा, आज कालापानी मिचिँदा, आज लिपुलेख मिचिँदा कुन दुलोमा बसेका छन्? कहाँ छन्? कहाँ छ तिनीहरूको राष्ट्रवाद?
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा नमस्कार। म नरेन्द्र सिंह धामी, तुहु गाउँपालिका हिगिला दार्चुला, जहाँ भारतले विस्तारवादले अतिक्रमण गरेको भूमि कालापानी लिपुलेख लिम्पियाधुराबाट म आइरहेको छु।
हामी सरकारको काम छैन, केपी ओलीको काम छैन। केपी ओलीले कालापानी मिचेको देख्नुहुन्न, केपी ओलीले लिपुलेख मिचिएको देख्नुहुन्न, केपी ओलीले यो देशमा बेरोजगार देख्नुहुन्न, केपी ओलीले यो देशमा भ्रष्टाचार देख्नुहुन्न। अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो। जुन सूचना विधायक ऐन छ हामी त्यसको कुरा गर्दछौँ। गर्लफ्रेन्ड बोयफ्रेन्डले च्याटिङ गरेका, मेसेज गरेका कुराहरू बस हेरेर बस्ने फुर्सद छ यो देशको प्रधानमन्त्रीलाई? माइतीघर मण्डला यो देश परिवर्तनको साझेदार हो। माइतीघर मण्डलाले यो देशका थुप्रै आन्दोलनहरू देखेको छ। माइतीघर मण्डलाले यो देशको अन्यायका विरुद्धमा आवाज उठाएको छ। माइतीघर मण्डला आज एमसीसी को विरुद्धमा जसरी जागेको छ, माइतीघर मण्डलालाई साँची राखेर हामी यो देशको गुलामी कसैले यदि यो देशलाई कसैले गुलामीतर्फ धकेल्न खोज्छ भने, यो देशलाई कसैले गुलामी बनाउन खोज्छ भने, यो देशलाई कसैले बेच्न खोज्दछ भने आज यो देशको युवाले माइतीघर मण्डलाबाट प्रण गर्नुपर्ने देखिन्छ। हामी यो देशको स्वाधीनताका निम्ति, यो देशको स्वतन्त्रताका निम्ति, यो देशको अस्मिताका निम्ति र यो देशको राष्ट्रिय स्वाधीनताका निम्ति यो त्यही माइतीघर मण्डला हो जुन माइतीघर मण्डलाले यो देशको अन्यायको विरुद्धमा लडेको थियो। आज हामी प्रण गर्छौँ, हामी यो देशको माइतीघर मण्डलामा उभिएर फेरि लड्नेछौँ। म 2074 सालको चैत्र महिनामा एकचोटि पुग्न चाहन्छु। हामीले तत्कालीन शिक्षा ऐनको नयौं संशोधनको विरुद्धमा 6 दिनसम्म आमरण अनसन गरेको माइतीघर मण्डला यही हो। म आफै त्यसको एउटा हिस्सेदार थिएँ। तत्कालीन शिक्षा मन्त्रीले नौ शिक्षा संशोधन ऐनलाई संशोधन गर्नुभएको थियो र शिक्षकहरूको स्वतन्त्र एउटा चाहिँ शिक्षक आयोग गठन गर्ने अथवा शिक्षकहरूको खोल्ने होइन, खुला शिक्षक प्रतिस्पर्धाबाट नियुक्ति गर्ने जुन संशोधन ऐन गरिएको थियो, हामीले त्यो परिवर्तन गरेका थियौँ। र आज फेरि 2 वर्षपछि माइतीघर मण्डलामा उभिएर बोल्दै गर्दा, 2 वर्षपछि माइतीघर मण्डलाबाट यो देशको सिंहदरबारलाई निहाल्दै गर्दा, सिंहदरबारलाई माइतीघर मण्डलाबाट हामी के चुनौती दिन चाहन्छौँ भने, केपी ओली, सिंहदरबार, बालुवाटार, यो देश तिमीहरूको वीरता होइन, यो देश सिंहदरबारको दाइजो होइन, यो देश हजारौं युवाहरूको, यो देश सुदूर पश्चिमको, यो देश सुदूर पूर्वको, यो देश तराईको, यो देश मधेसको, यो देश पहाडको। तिमीहरूले राष्ट्रघाती सम्झौता गर्दैमा, तिमीहरूले यो देशलाई आफ्नो पेवा ठान्दैमा वीर नेपालीका सन्तानहरूले, वीर युवाहरूले आज यो देशलाई गुलामी बन्न दिने छैनन्। हामीलाई राम्रोसँग थाहा छ एमसीसी सम्झौता कसरी आएको छ। त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन विश्वविद्यालयले हामीले थुप्रैचोटि आन्दोलनहरू गरेका छौँ, थुप्रैचोटि मुभमेन्टहरू चलाएका छौँ। आज यो मुभमेन्टमा त्रिभुवन विश्वविद्यालय एकबद्धता जनाउन आइपुगेको छ। सिंहदरबारले सोचेको होला, केपी ओलीले सोचेको होला, त्रिभुवन विश्वविद्यालयमा अखिल मात्रै छ, त्रिभुवन विश्वविद्यालयमा नेविसंघ मात्रै छ। ख्याल होस्, हेक्का होस्, त्रिभुवन विश्वविद्यालयमा स्वाभिमानी युवा छन्, त्रिभुवन विश्वविद्यालयमा ज्ञानेन्द्र, हजारौं ज्ञानेन्द्र शाहीहरू छन्। त्रिभुवन विश्वविद्यालयमा यो देशको न्यायका निम्ति बोल्ने, यो देशको अन्यायको विरुद्धमा बोल्ने, यो देशको समृद्धिका लागि बोल्ने युवाहरू छन्। हामीलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीलाई हामी माइतीघर मण्डलाबाट, प्रधानमन्त्रीलाई हामी त्रिभुवन विश्वविद्यालयबाट चुनौती दिन चाहन्छौँ। प्रधानमन्त्री साहेब अस्पतालमा सुतेर देश बन्दैन। प्रधानमन्त्री साहेब, प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ, हामी तिम्रा दुईटा किडनी फेरिदिन्छौँ, तिमी एमसीसी सम्झौतामा ल्याच्चे ठोक। प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ, तिम्रा किडनीको जिम्मा हामी लिन्छौँ। हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। केपी ओली साहेब, खड्ग ओली साहेब, मृगौलासँग देश साट्न मिल्दैन। मृगौलासँग केपी।
ओलीको मृगौला भन्दा ठुलो यो देशको 3 करोड युवाहरूको भविष्य हो। यो देशका 3 करोड युवाहरूको भविष्य, यो देशका 3 करोड मान्छेहरूको स्वाभिमान भन्दा ठुलो खड्ग प्रसाद शर्मा ओलीको मृगौला हुन सक्दैन। हामी चुनौती दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यदि कसैलाई हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो, शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसीसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ। सिंहदरबारलाई बदल्ने क्षमता राख्दछ। माइतीघर मण्डलाले चाह्यो भने, आज युवाले चाह्यो भने, आज यो देशका ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेहरू, दुर्मु सुन्तलीहरू र हामी यङ जेनेरेसनको मान्छेले चाह्यो भने माइतीघर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। सरकार डराउँछ। 4 वर्ष अगाडि हामीले देखेका थियौँ खड्ग प्रसाद शर्मा ओली र प्रचण्डहरूले साइकल चलाएको, भारतको सामु झुक्दैनौ बरु साइकल चलाउँछौ, तिमीहरूको नाकाबन्दी विरुद्ध झुक्दैनौ भन्नेहरू आज लिम्पियाधुरा मिचिँदा, आज कालापानी मिचिँदा, आज लिपुलेख मिचिँदा कुन दुलोमा बसेका छन्? कहाँ छन्? कहाँ छ तिनीहरूको राष्ट्रवाद? खै सिंहदरबारको राष्ट्रवाद, खै बालुवाटारको राष्ट्रवाद? यो देशको सरकारको टाउको दुखाइको विषय हुन्छ। सडकबाट हामीले बोल्दा एमसीसी गलत हो भन्दा, सूचना विधायक गलत हो भन्दा, सूचना सञ्चार विधायक गलत हो भन्दा, चिकित्सा शिक्षा ऐन विधायक गलत हो भन्दा उनीहरूले हाम्रा म्यासेज चेक गर्ने फुर्सद पाउँछन्। सरकार यो देशको स्ट्याटसदेखि डराउँछ। सरकार यो देशका युवाहरूले लेखेको सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूदेखि, गर्लफ्रेन्ड बोयफ्रेन्डका च्याटिङदेखि यो देशको डराउने सरकारले राष्ट्रवादको कुरा गर्ने। हामी सरकारको काम छैन, केपी ओलीको काम छैन। केपी ओलीले कालापानी मिचेको देख्नुहुन्न, केपी ओलीले लिपुलेख मिचिएको देख्नुहुन्न, केपी ओलीले यो देशमा बेरोजगार देख्नुहुन्न, केपी ओलीले यो देशमा भ्रष्टाचार देख्नुहुन्न। अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो। जुन सूचना विधायक छ हामी त्यसको कुरा गर्दैछौँ। गर्लफ्रेन्ड बोयफ्रेन्डले च्याटिङ गरेका, मेसेज गरेका कुराहरू बस हेरेर बस्ने फुर्सद छ यो देशको प्रधानमन्त्रीलाई। यो देशको प्रधानमन्त्री आज सडकबाट बोल्ने आवाजहरूलाई दबाउन खोजिरहेका छन्। यो देशको युवाको आवाज दबाउन खोजिँदैछ। यो देशका युवाहरूको अस्तित्व दबाउन खोजिँदैछ। सरकार रवि लामिछानेदेखि डराउँछ, सरकार आज ज्ञानेन्द्र शाहीदेखि डराउँछ, सरकार त्रिभुवन विश्वविद्यालयदेखि डराउँछ र गलत गर्ने जो कोहीले माइतीघर मण्डलादेखि, त्रिभुवन विश्वविद्यालयदेखि र यहाँ देशका आम युवाहरूदेखि डराउन आवश्यक छ। हामी प्रण गरौँ, हामी एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। हामी मर्न तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी अमेरिकाको गुलाम बन्न चाहन्नौँ। हामी वीर नेपालीको सन्तान हो, हामी गौतम बुद्ध जन्मिएको ठाउँको मान्छे हो। हामीलाई अफगानिस्तानको जस्तो बन्नु छैन, हामीलाई सिरिया जस्तो बन्नु छैन, हामीलाई लिबिया, लेबनान, इरान जस्तो बन्नु छैन। त्यसकारण त्रिभुवन विश्वविद्यालय यो देशको स्वाभिमानका लागि, माइतीघर मण्डलामा उभिएका युवाको लागि, माइतीघर मण्डलाले आह्वान गर्ने एमसीसी विरुद्धका हरेक आन्दोलनहरूमा त्रिभुवन विश्वविद्यालय एकताबद्ध जनाउँछ, त्रिभुवन विश्वविद्यालय समर्थन गर्छ र त्रिभुवन विश्वविद्यालयले यो देशका हरेक अन्याय, अत्याचार र यो देशका आफूलाई ठालु हाकिम महाराज ठुलाबडा ठान्नेहरूको विरुद्धमा सशक्त आवाज बुलन्द पार्दछ। एमसीसी मुर्दाबाद, युवा जिन्दाबाद, यो देश जिन्दाबाद। धन्यवाद।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा नमस्कार। म नरेन्द्र सिंह धामी, दुहु गाउँपालिका हिगिला दार्चुला, जहाँ भारतले विस्तारवादले अतिक्रमण गरेको भूमि कालापानी लिपुलेख लिम्पियाधुराबाट म आइरहेको छु। म तपाईँहरूमाझ दुई चार शब्द बोल्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिन हुन अनुरोध गर्दछु। वास्तवमा दार्चुला जिल्ला एउटा विकट जिल्ला भनेर हाम्रो जुन सरकारले घोषणा गर्नुभएको छ, दार्चुला जिल्ला यतिकै विकट नि छैन। दार्चुला जिल्ला विश्वमै बहुमूल्य जडीबुटी यार्सा गुम्बा, पाँच औँले, जटामसी र चिराइतो लगायतका जडीबुटीहरू दार्चुला जिल्लामा पाइन्छन्। एउटा राज्यको कमजोरी हो दार्चुला जिल्लालाई विकट जिल्ला भनेर हेप्नुको। सौतेनी व्यवहार गर्नु सरकार यो नालायक हो। म एउटा दार्चुला जिल्लावासीको नाताले के भन्न चाहन्छु भने इन्डियासित fight to fight, table to table talk गर्न सक्थ्यौँ, किनकि न दार्चुलामा हिँड्ने बाटो छ, न स्वास्थ्यको लागि एउटा सिटामोल छ। हामीले इन्डियाको गुलामी भएर बस्नुपर्ने भएको छ। सिटामोल किन्न पनि इन्डिया छिर्नुपर्छ, बाटो घाटो पुल पौवाको लागि पनि इन्डिया छिरेर इन्डियाको भूमि प्रयोग गरेर जानुपर्ने छ। नालायक सरकार। त्यसैले दार्चुला जिल्लामा कतिपय घुसकारी पत्रकार मित्रहरू गएर दुई चार पैसाको लोभमा घुस गरी खाएर र इन्डियाको शरणमा परेर दार्चुला जिल्लाको लिम्पियाधुरामा नेपाल र भारतको सिमाना भन्ने पत्रकार मित्रहरू महोदयहरू ध्यान दिएर सुन्नुहोस् र आमवासीहरू नेता बनाउँदाहरू सुन्नुहोस्। खबरदारी छ, कारवाही गर्नेछौँ। किनभने दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आधी भाग मात्र हो। वास्तवमा भारत र नेपालको सिमाना भनेको गौरी कुण्ड र पार्वती कुण्ड हो। नालायक सरकार किन भन्न चाहन्छु भने एउटा ज्ञानेन्द्र शाहीले त्यत्रो प्रमाण जुटाउँदा पनि आज ज्ञानेन्द्र शाहीलाई किन खोजी गरेको छैन सरकारले? यत्रो प्रमाण जुटाउन सक्ने ज्ञानेन्द्र शाहीले प्रमाण जुटाउन दिनुपर्ने भूमि चाहिँ नेपाल सरकारको, एउटा व्यक्तिगत ज्ञानेन्द्र शाही गएर दार्चुलामा प्रमाण जुटाउनु पर्ने नालायक सरकार। अरबीतन्त्र, अरबीतन्त्र, गणतन्त्र होइन। म दार्चुलावासीको नाताले भन्छु, ए गणतन्त्रवादीहरू होइन, अरबीतन्त्रवादी हो। गणतन्त्रवादी त हामी नेपाली जनता हो। नालायक सरकार, केपी शर्मा ओलीजी, प्रचण्डजी, गणतन्त्र ल्याउने तपाईँहरू छैन। प्रचण्डजी, तपाईँ गणतन्त्र ल्याएको होइन। गणतन्त्र हुम्ला, जुम्ला, दार्चुला, कालीखोर, रोल्पा, रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको दिल्लीमा थिए। दार्चुलाका जनताले हामी गहुँ, कोदो, फापर र जौको रोटो पालेर रोटी दिएर हामीले माओवादीलाई पालेर गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अरबी तन्त्र किन भन्न चाहन्छु भने एमसिसीमा धेरै कुरा थरी थरी कुरा नबनाऊ, यति गरेर कानमा सुन्नुहोस् न। एमसिसी भनेको के हो कि सरकारले नेपाली गुन्डा परिचालन गरेर जनतालाई तलाउन सकेन, जनता हामी एकजुट भए, बाठा भए, विदेशी गुन्डाहरू पाल्नलाई ल्याउने हो एमसिसी। त्यो विकास गर्नलाई होइन कि नेपाली जनतालाई तलाउन एमसिसी ल्याएको विदेशी गुन्डा हो। नेपालका गुन्डा परिचालन गरेर सक्दैन अब नेपाली जनतासित। त्यसैले के भन्छु, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अनि सरकार देश गुनाकै भेष गराइदेऊ। आखिर जति डिग्री पढे पनि हामी युवाहरू खाडी मुलुक कोरिया बेच्ने भए अरेबियन पाठ्यक्रम समावेश गराइदेऊ, अरेबियन कोरियन पाठ्यक्रम समावेश गराइदेऊ। अनि सरकार, म के भन्न चाहन्छु भने कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र शाहीजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नु? अब हामी एमसिसी विरुद्ध सडक आन्दोलन चलाउने विचारमा छौँ। धन्यवाद। मैले धेरै कुराहरू स्पष्ट गर्न पाएकोमा मभन्दा पछाडि पनि धेरै।